नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। सल्यानको कपुरकोटमा जीप दुर्घटना हुँदा 8 जनाको मृत्यु, 1 जना घाइते। बिहे भोजमा सहभागी भएर फर्कँदै गर्दा दुर्घटना भएको जानकारी। सरकारले डेंगू परीक्षणको शुल्क नतोकेपछि दाङका अस्पतालमा मनपरी। अस्पतालले मनोमानी शुल्क उठाएपछि बिरामी मर्कामा। विभिन्न नाका भएर भारतबाट घर आउनेहरूलाई चेक जाँचमा कडाई। कञ्चनपुरको गड्डा चौकीमा तालिम प्राप्त कुकुरबाट चेक जाँच सुरु। र हरेक वर्ष जस्तै दशैंका लागि पोखरामा च्याङ्रा ल्याउन सुरु। चाडपर्वमा गुणस्तरहीन सामग्री वितरण गरेको भन्दै सिन्धुलीको कमलामाईमा अनुगमन। आजको प्रदेश समाचार सुरु गरौं। सल्यानमा जीप दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको सम्बन्धी समाचारबाट। सल्यानमा भएको जीप दुर्घटनामा परी मृत्यु भएका 8 जनाको शनाखत भएको छ। दुर्घटनामा मृत्यु भएका 7 जना कपुरकोट गाउँपालिका 6 जलवाङका र 1 जना रेमका रहेका छन्। मृत्यु हुनेमा 7 जना पुरुष र 1 जना महिला रहेका छन्। बाँकेको ढकेरीबाट सल्यानको कपुरकोट गाउँपालिका 6 जलवाङ जाँदै गरेको रा 1 ज 563 नम्बरको जीप मंगलबार राति 2 बजेतिर कपुरकोट गाउँपालिकाको मूलपानी नजिकै दुर्घटनामा परेको थियो। जिल्ला प्रहरी कार्यालय सल्यानका अनुसार दुर्घटनामा परी मृत्यु हुनेमा कपुरकोट गाउँपालिका 6 जलवाङका 21 वर्षीय चालक जेतबहादुर बोहरा, 37 वर्षीय धर्म ओली, 40 वर्षीय टोपबहादुर ओली, उनका 11 वर्षीय छोरा बसन्त ओली, 23 वर्षीय सुरेश खत्री, 70 वर्षीय खुमलाल ओली, 55 वर्षीय कुमारी ओली र रेमका 35 वर्षीय ललित ओली रहेका छन्। दुर्घटनामा परी घाइते भएका कपुरकोट गाउँपालिका 6 कै 35 वर्षीय तिलक ओलीको अहिले दाङको प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। जीपमा सवार यात्रुहरू बिहे भोज खाएर फर्कँदै गरेका थिए। जीप सडकदेखि करिब 200 मिटर तल खसेको थियो। दशैंको समयमा जीप दुर्घटनामा परेर एकै गाउँका 7 जनाले ज्यान गुमाएपछि अहिले कपुरकोट गाउँपालिका 6 जलबाङका स्थानीय शोकमा डुबेका छन्। अब लागौं दाङका अस्पतालले डेंगू परीक्षणमा मनोमानी शुल्क असुलेको सम्बन्धी समाचारतर्फ। सरकारले डेंगू परीक्षणको एकिन मूल्य नतोकेपछि दाङका अस्पतालहरूले मनोमानी परीक्षण शुल्क लिने गरेका छन्। 300 रुपैयाँमा किट किनेर 500 देखि 1500 सम्म परीक्षण शुल्क अस्पतालले उठाउँदै आएका छन्। अस्पतालले मनोमानी परीक्षण शुल्क उठाएपछि बिरामीहरू मारमा परेका छन्। एक रिपोर्ट।
डेंगूका बिरामीहरूले अस्पताल खचाखच भरिन थालेपछि यही मौका छोपेर दाङका अस्पतालहरूले सेवाका नाममा व्यापार गर्न थालेका छन्। जिल्ला स्वास्थ्य कार्यालयका अनुसार डेंगू परीक्षण गर्ने टेस्ट ऱ्यापिड किट 300 रुपियाँमा पाइन्छ, तर दाङका अस्पतालहरूले 500 देखि 1500 सम्म परीक्षण शुल्क असुलिरहेका छन्।
डेङ्गु बिरामी भएर 4 दिन भयो यहाँ भर्ना हुन आएको। आज चाहिँ सन्चो भएर डिस्चार्ज हुन लाग्यो। डेङ्गु परीक्षण गरेको 1500 रुपियाँ लाग्यो। अरू चाहिँ डेली ब्लड चेक भइरहेको छ, त्यसको चाहिँ बिलमा हेर्नुपर्छ।
सरकारले स्पष्ट रूपमा शुल्क नतोकेको र खरिद नै महँगो पर्ने भएका कारण आफूहरूले परीक्षण शुल्क 1500 लिने गरेको दाङ घोराई स्थित गोर्खा अस्पतालको भनाइ छ।
हाम्रो हस्पिटलमा चाहिँ अहिले 1500 लिइरहेछौँ। अब एकरूपता त केलाई एकरूपता मान्ने, कुनलाई ठिक मान्ने होइन, कि त सरकारले ठ्याक्कै यति ल्याए हुन्छ भनेर तोकेको भए चाहिँ त्यसैलाई मान्ने हुन्थ्यो। अब हस्पिटल अनुसार आफ्नो सबै खर्च अनुसार चाहिँ लिने चलन छ। अब कसैले अब चिया पनि त कहीँ 15 रुपियाँमा पाइन्छ, कहीँ 50 रुपियाँ पर्छ, कहीँ 100 रुपियाँ पर्छ होइन। त्यही चिया हो, त्यही दुध हो, त्यही चिनी हो, मेटेरियल त उही हो नि त। त्यो भएर चाहिँ हस्पिटल अनुसार फरक हुने, क्वालिटीमा, मेन पावरमा, हरेक कुरामा फरक भएर चाहिँ रेट पनि फरक हुन्छ।
जिल्लाका 10 पालिकामा रहेका विभिन्न सरकारी स्वास्थ्य संस्थाहरूमा डेंगू परीक्षण किटको अभाव रहेको छ। देउखुरीमा रहेको सिसहनिया स्वास्थ्य चौकीले 500, लमही अस्पताल 700, राप्ती प्रादेशिक अस्पताल 700, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान 800, मितेरी अस्पताल 1200, गोर्खा अस्पताल 1500, बुद्ध इन्टरनेसनल अस्पतालले 1500 डेंगूको परीक्षण शुल्क लिने गरेका छन्। अस्पतालहरूले मनमानी रूपमा शुल्क लिएको बारेमा कुनै गुनासो नआएको तर पनि तत्काल अनुगमन गर्ने प्रशासनको भनाइ छ।
अनुगमनको सन्दर्भमा हामीले जिल्ला प्रशासनको सहायक प्रमुख जिल्ला अधिकारी र स्थानीय पालिका र स्वास्थ्य संस्थाको प्रतिनिधि को टिमबाट अनुगमन गर्ने कामहरू भइरहेछ। यो क्रममा हामीले अनुगमन गर्दाखेरि त्यस्तो बढी मूल्य लिएर अथवा मुनाफा बढी चाहिँ राखेर कालोबजारी गर्ने नियतले त्यस्तो बिक्री गरेको हामीले चाहिँ फेला पारेका छैनौँ, त्यस्तो हामीले पाएका छैनौँ। र हामीले सूचना प्रवाह गरेका छौँ कि कसैले चाहिँ अचाटी मूल्य लिएर नचाहिँदो हिसाबले ठगी गरेको अथवा कालोबजारी गरेको त्यस्तो चाहिँ छ भने त्यस्तो सूचना अथवा प्रमाण पाएको हामी एकदमै तदारुकता साथ हामी कारवाही चाहिँ गर्छौँ।
दाङमा साउन महिनामा 16 जनामा मात्र देखा परेको डेंगू असोज 8 गतेसम्ममा 1275 जनामा देखा परेको छ। डेंगूका कारण दाङमा एक महिलाको मृत्यु समेत भएको छ। दिन प्रतिदिन बढिरहेको डेंगूको प्रकोपलाई नियन्त्रण गर्नका लागि परीक्षण किटको सहजता र मनोमानी रूपमा असुलिरहेको परीक्षण शुल्कका बारेमा सरकारवालाहरूले ध्यान दिन जरुरी छ। प्राइम टाइम्स एचडीका लागि दाङबाट सुमन केसीको रिपोर्ट।
अबको पालोमा मोरङको उर्लाबारी नगरपालिकाले नगर क्षेत्रमा सरसफाई अभियान सुरु गरेको सम्बन्धी समाचारतर्फ लागौं। चाडपर्व नजिकिएसँगै मोरङको उर्लाबारी नगरपालिकाले नगर क्षेत्रमा सरसफाई अभियान सुरु गरेको छ। उर्लाबारी नगरपालिकाका मेयर गंगा प्रसाद खरेल सहित नेपाल प्रहरी, सशस्त्र प्रहरी सहितका कर्मचारी तथा स्थानीय सरसफाईमा जुटेका छन्। उर्लाबारीलाई सफा र स्वच्छ राख्ने नगरपालिकाको योजना अन्तर्गत नगरपालिकाको आह्वानमा उर्लाबारी नगरपालिकाका जनप्रतिनिधि सहितको संयुक्त टोलीले नगरका मुख्य चोक चोकमा सफाई गरेको छ। आफ्नो पालिका आफै सफा र स्वच्छ राख्नुपर्छ भन्ने सन्देश सबैतिर पुर्याउने लक्ष्यका साथ सरसफाई अभियान सञ्चालन गरिएको नगरपालिकाले जनाएको छ। नगरपालिकाको मासिक कार्यक्रम अन्तर्गत अभियानलाई अगाडि बढाइएको नगरपालिकाले जनाएको छ। त्यस्तै उर्लाबारीलाई हराभरा र सुन्दर बनाउने अभियानमा नगरपालिका अग्रसर भएर आएपछि नेपाल प्रहरी पनि आफ्नो सामुदायिक दायित्व समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत सहभागी भएर सहयोगीका रूपमा परिचालित भएको उर्लाबारी इलाका प्रहरी कार्यालयले जनाएको छ। सरसफाई अभियानकै क्रममा विभिन्न स्थानमा बिरुवा सहितका गमलाले बजार क्षेत्र सजावट समेत गरिएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। ब्रेकपछि पुनः स्वागत छ। अबको पालोमा गड्डा चौकी नाकामा तालिम प्राप्त कुकुरबाट चेक जाँच सुरु गरेको सम्बन्धी समाचारतर्फ लागौं। कञ्चनपुरको पश्चिमी सीमा नाका गड्डा चौकीमा तालिम प्राप्त कुकुरबाट चेक जाँच सुरु गरेको छ। जिल्ला प्रहरी कार्यालय लिली नामको तालिम प्राप्त कुकुरबाट चेक जाँच सुरु गरेको हो। चाडपर्वको समयमा रोजगारका लागि भारत गएका नेपालीहरू आउने क्रममा बढी भीडभाड हुन थालेपछि विशेष सुरक्षा योजना अन्तर्गत प्रहरीले नाकामा कुकुर प्रयोग गरेको हो। भारतसँग जोडिएको र पश्चिमकै मुख्य नाका खुला रहेकाले जतिसुकै बेला पनि आपराधिक गतिविधि बढ्न सक्ने भन्दै प्रहरीले सुरक्षामा कडाई गरेको जनाएको छ।
चेक पोस्ट चाहिँ सुरु गरेका छौँ। यसमा हाम्रो नेपाल प्रहरी, ट्राफिक प्रहरी, सशस्त्र प्रहरी र अन्य सरोकारवालाहरू चाहिँ अब यो हेल्प डेस्कमा चाहिँ बस्नुहुन्छ। यो हेल्प डेस्कको स्थापना चाहिँ हामीले भारतबाट आउने नेपालीहरू र अन्य यात्रुहरूलाई चाहिँ उहाँहरूको यात्रालाई चाहिँ सुरक्षित र सहज गर्नको लागि हामीले यसलाई स्थापना गरेका छौँ। चाडपर्वको अवस्थामा लुटपाट, यस्ता पकेटमारी जस्ता घटनाहरू चाहिँ नहुन दिनको लागि चाहिँ हामीले चाहिँ सुरक्षा व्यवस्था मिलाएका छौँ।
गड्डाचौकी नाका भएर प्रतिबन्धित वस्तु, हात हतियार, विस्फोटक पदार्थ, लागु औषध लुकाई छिपाई ल्याउन सक्ने भन्दै प्रहरीले तालिम प्राप्त कुकुरबाट चेक जाँच सुरु गरेको हो।
अब लागौं बुटवल चौराहादेखि गोल पार्कसम्मको सडक मर्मतको काम सुरु भएको सम्बन्धी प्रसंगतर्फ। बुटवल बेलहिया व्यापारिक मार्ग अन्तर्गत बुटवल चौराहादेखि गोल पार्कसम्मको सडक मर्मतको काम सुरु भएको छ। पटक पटकसम्म म्याद थप गरे पनि सम्पन्न नभएको सडक निर्माण तथा मर्मतको काम चाडपर्वको समयमा सुरु भएको छ। बुटवल उपमहानगरमा नयाँ जनप्रतिनिधि आइसकेपछि सडक विस्तार कामले तीव्रता पाएको छ। बुटवल उपमहानगरपालिका प्रमुख खेलराज पाण्डेले संघीय मातहत रहेको सडक भए पनि स्थानीयले शास्ति पाएको भन्दै सडक निर्माणको कामलाई अगाडि बढाउन पहल गरेका छन्। निर्माण कम्पनी कञ्चनजंघा बिरुवा कन्स्ट्रक्सनले ठेक्का लिएको सडकको निर्माणमा लापरवाही भएकोले काम छिटोभन्दा छिटो सम्पन्न नगरे कालो सूचीमा राख्नका लागि सिफारिस गर्ने निर्णय बुटवल उपमहानगरले गरेसँगै निर्माणको काम सुरु भएको छ। 3 दिनभित्र अस्पताल लाइनदेखि ट्राफिक चोकसम्मको सडक पक्की हुने सडक डिभिजन कार्यालय बुटवलले जनाएको छ।
लुम्बिनी प्रादेशिक अस्पताल अगाडि र ट्राफिक चोकमा मौसमले साथ दियो भने हामीले चाहिँ यो 2 देखि 3 दिनभित्र चाहिँ हामीले यो काम चाहिँ सक्छौँ। फर्स्ट कोट चाहिँ डिबिएम चाहिँ 6 सेन्टी कम राखेर चाहिँ हामीले यो काम सक्छौँ।
बुटवलको राजमार्ग चौराहादेखि गोल पार्कसम्मको सडक निर्माणका लागि बुटवल उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टेकराज पन्थीको संयोजकत्वमा अनुगमनमा समिति बनेपछि निर्माणको कामले तीव्रता पाएको हो। अबको पालोमा सप्तरीको भारदहदेखि हनुमान नगरसम्मको बाटो जीर्ण हुँदा आवागमनमा समस्या भएको सम्बन्धी समाचारतर्फ लागौं। सप्तरीको भारदहदेखि हनुमान नगरसम्मको बाटो जीर्ण हुँदा आवागमनमा समस्या हुनुका साथै दुर्घटनाको जोखिम समेत बढेको छ। पूर्व पश्चिम महेन्द्र राजमार्गसँग जोडिएको करिब 20 किलोमिटर बाटोमा खाल्डाखुल्डी भएका कारण यात्रुहरूले शास्ति बेहोर्नु परेको छ। भारदह राजविराज सडक खण्डमा साना पोखरी जस्तै खाल्डा बनेका छन्। सडकको बीच भाग अग्लो र दुवैतर्फ होचो भएको छन्। बाटोको खराब अवस्थाकै कारण अहिले राजविराज पुग्न 1 घण्टा भन्दा बढी समय लाग्ने भएको छ। सडक जीर्ण भएर दुर्घटनाको जोखिम भए पनि सडक पुनर्निर्माण तथा मर्मतमा सम्बन्धित निकायको ध्यान जान सकेको छैन। भारदहदेखि राजविराजसम्मको 20 किलोमिटर बाटो पार गर्न 1 घण्टा भन्दा बढी समय लाग्ने गरेको स्थानीयको गुनासो छ।
यो त आजदेखि होइन, कति दिनदेखि यस्तै छ। न त केही कोही नेतालाई कसैलाई ध्यान छ यसमा। यति अप्ठ्यारो हुन्छ नि, कतिलाई एक्सिडेन्ट भएको छ यहाँ, कति अस्ति यहाँ झरेको थियो। अब जहिले पानी पर्छ हिलो नै हिलो हुन्छ, आउन जानमा चोकमा पनि हामी यहाँ लोकल मान्छे हो, चोकमा आउन जान चाहिँ मन लागिरहेको हुँदैन।
अहिले हामीहरू घरबाट निक्लेमा कति यस्तो मतलब अप्ठ्यारो हुन्छ, यो हामीहरू जान्छ। तर अब के गर्ने, हामीहरू त नर्मल मान्छे हो, हामीहरूको आवाजमा त कोही पनि ध्यान दिँदैन। अब नेताहरूको कस्तो सोच छ त यो त म जान्दैन। अनि त्यसो इलेक्सन बेलामा हामीहरूको घरमा घर घर आउँछ।
जीर्ण सडकमा दैनिक जोखिम मोलेर सवारी साधन चलाउनु परेको चालकको गुनासो छ। उक्त सडक भएर दशैंमा कंकालिनी भगवती मन्दिर दर्शनका लागि भक्तजनहरू जाने गर्दछन्, तर जीर्ण सडकका कारण आवागमनमा समस्या भएको भक्तजनहरूको गुनासो छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब लागौं दशैंका लागि पोखरामा च्याङ्रा ल्याउन सुरु गरेको सम्बन्धी प्रसंगतर्फ। दशैंका लागि खसी व्यापारीहरूले पोखरामा च्याङ्रा ल्याउन सुरु गरेका छन्। पोखरा बजारमा च्याङ्रा झरेसँगै स्थानीयलाई दशैं आएको अनुभूति भएको छ। पहाडी एवं तराईमा पालिने खसी बोकाको तुलनामा हिमाली भेगको च्याङ्रा स्वास्थ्यका लागि हिसाबले पनि राम्रो हुने पोखरेलीको बुझाइ छ। हाल बझाङबाट 300 वटा भेडा च्याङ्रा पोखरा आइपुगेका छन्। ती सबै भेडा च्याङ्रा 3वटा गाडीमा 3 दिन 3 रात लगाएर बझाङबाट पोखरा ल्याइएका हुन्। पोखरामा हिमाली जिल्लाबाट च्याङ्रा भित्रिसकेपछि दशैं चहल पहल सुरु हुन्छ। भेडा च्याङ्राको बथान ल्याएर पोखराको म्याग्दीमा राखिएको छ। मनाङ, मुस्ताङ तथा म्याग्दीका व्यापारीले पनि पोखरामा भेडा च्याङ्रा ल्याउने गरेका छन्। यसपटक भेडा च्याङ्राको मूल्य व्यापारीले 32,000 देखि 48,000 रुपैयाँसम्म तोकेका छन्। गत वर्ष पोखरामा 46,000 रुपैयाँसम्ममा भेडा च्याङ्रा बिक्री वितरण भएको थियो। लामो बाटोमा कठिन यात्रा तय गरेर च्याङ्रा ल्याउनु पर्ने भएकाले पनि च्याङ्राको मूल्य बढी पर्न गएको व्यापारीको भनाइ छ। अन्तमा चाडपर्वलाई लक्षित गरी सिन्धुलीको कमलामाई नगरपालिकाले बजार अनुगमनलाई तीव्रता दिएको सम्बन्धी समाचारतर्फ लागौं। चाडपर्वलाई लक्षित गरी सिन्धुलीको कमलामाई नगरपालिकाले बजार अनुगमनलाई तीव्रता दिएको छ। चाडपर्वको समयमा अखाद्य वस्तु बिक्री वितरण हुन सक्ने भन्दै नगरपालिकाले बजार अनुगमन सुरु गरेको हो। अनुगमनको क्रममा मिति गुज्रेका खाद्य तथा दैनिक उपभोग्य वस्तु पाएको नगरपालिकाले जनाएको छ। त्यस्तै मासु पसलहरूमा सरसफाईको कमी भएकोले सुधार्न सुझाव दिएको नगरपालिकाले जनाएको छ। अनुगमनको क्रममा भेटिएका मिति गुज्रेका र खान नमिल्ने अखाद्य वस्तुहरू नष्ट समेत गरिएको छ।
स्वस्थ रहनुपर्छ, सबै नागरिकहरूलाई चाहिँ स्वस्थ खाना खुवाउनुपर्छ भन्ने उद्देश्यको साथ हामी यो अनुगमनमा आइरहेका छौँ। जसमा हामीले अनुगमन गरिरहँदा अब कतिपय ठाउँहरूमा चाहिँ विगत पनि हामीले धेरै कुराहरूमा नियन्त्रण गरेको हुँदा राम्रो नै पाइएको छ र कतिपय ठाउँमा हामीले त्यस्ता कमजोरी भएका ठाउँहरूमा सुझाव दिएका छौँ र यसमा एकपटक सुझाव दिने र पटक पटक सुझाव दिँदा पनि त्यो कमजोरीहरू सुध्रिएन भने कमलामाई नगरपालिकाले उहाँहरूलाई पत्रचार गरेर पनि त्यो ठाउँलाई चाहिँ नियन्त्रण, नियमन र त्यहाँ स्वस्थकर बनाउनको लागि चाहिँ हाम्रो पहल कदमी रहनेछ।
बजारमा बेच्न राखेका दैनिक उपभोग्य वस्तुहरूको केही व्यापारीहरूले तोकेको मूल्यभन्दा बढी लिएको र दुध, दही, माछा, मासु लगायतका पसलहरूमा सरसफाई प्याकेजिङ लेभलमा एक महिना अगाडिकै मिति राखेर बेच्ने गरेको पाइएको पशु चिकित्सकको भनाइ छ।
मासु पसल र डेरीहरूको अनुगमनमा हिँडेका छौँ र हामीले मासु पसलमा मेनली मासु पसल अनुगमन गर्दाखेरि चाहिँ फ्रिजमा चाहिँ सडाइ गरेको सामानहरू भेटिएको, मासुको अचानोदेखि काट्ने औजारहरू स्वस्थ सफा नगरेको, कुनै पनि ट्रेनिङ नलिएको, कामदारहरूले पन्जादेखि मास्कहरू केही पनि नलागेको अवस्थामा भेटिरहेको छ र हामीले जुन चाहिँ अयोग्य छ त्यसलाई चाहिँ हामीले सँगसँगै फिल्डमै नष्ट गर्ने काम पनि गरिरहेको छौँ। सँगसँगै डेरीमा चाहिँ हामीले लेबलिङ सिलिङको कुराहरू देखिरहेको छौँ। सँगसँगै खाद्य पदार्थहरूमा चाहिँ लेबलिङ नभएको र उत्पादनको मिति चाहिँ अगाडि नै उत्पादनभन्दा अगाडिको मिति राखेर आइरहेको बजारमा भेटिएको, सँगसँगै मासु पसलहरूको टाइलदेखिको लिएर छोप्ने कुराहरू, हस्तान्तरको कुराहरू के कस्तो अवस्थामा छ त्यसको अनुगमन गर्न हिँडिरहेको छौँ।
पहिलो चरणमा अन्तर्गत अनुगमनमा भेटिएका अखाद्य वस्तु बिक्री वितरण गर्नेलाई पत्र मार्फत सुझाव दिएको र पुनः त्यस्तो भेटिए कारवाही गर्ने नगरपालिकाले जनाएको छ। प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सल्यानको कपुरकोटमा जीप दुर्घटना हुँदा 8 जनाको मृत्यु, 1 जना घाइते। बिहे भोजमा सहभागी भएर फर्कँदै गर्दा दुर्घटना भएको जानकारी। सरकारले डेंगू परीक्षणको शुल्क नतोकेपछि दाङका अस्पतालमा मनपरी। अस्पतालले मनोमानी शुल्क उठाएपछि बिरामी मर्कामा। विभिन्न नाका भएर भारतबाट घर आउनेहरूलाई चेक जाँचमा कडाई। कञ्चनपुरको गड्डा चौकीमा तालिम प्राप्त कुकुरबाट चेक जाँच सुरु। र हरेक वर्ष जस्तै दशैंका लागि पोखरामा च्याङ्रा ल्याउन सुरु। चाडपर्वमा गुणस्तरहीन सामग्री बिक्री वितरण गरेको भन्दै सिन्धुलीको कमलामाईमा अनुगमन। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।